मानिसहरूलाई प्रभुले खोजिराख्नु भएको छैन।
In the Bible said, God come is not finding the person is very good. He finding the person is who is sick, who is unperfect, who is imperfect, who is feel zero.
अनि प्रभु येशू ख्रीष्ट पनि यो पृथ्वीमा आउँदै गर्दा परमेश्वरले पनि सिद्ध मानिस, असल मानिसहरूलाई खोज्नु भएन। जहाँ मानिसहरू चोटमा थिए, जहाँ मानिसहरू बिरामीहरू थिए, जहाँ मानिस समस्यामा थिए, जहाँ मानिसहरू एकदमै तल जीवन जिइरहे, त्यस्ता मानिसहरूलाई प्रभुले खोज्नुभयो।
So now, if you feel you are imperfect,
अनि यदि तपाईँले आज हामी सोच्दै हुनुहुन्छ भने,
if you feel you are not have enough strength to continue your life,
यदि तपाईँले आफ्नो जीवनलाई म अब सक्दिनँ, मेरो जीवनलाई निरन्तर गर्न सक्दिनँ भनेर तपाईँले सोच्दै हुनुहुन्छ भने,
and that is the time God can do things in your life.
अनि जब तपाईँको जीवन यस्ता कुरा तपाईँले सोच्नुहुन्छ भने त्यो बिचमा परमेश्वरले काम गर्न सुरु गर्नुहुन्छ। आमेन।
Amen.
अलि चढाएको बस्छ मण्डली।
Amen. During the worship, God tell me, God give a message to me to this church.
अनि आराधना गर्दै गर्दा परमेश्वरले आज यो मण्डलीलाई यो सन्देश दिनुभएको छ।
Do you know God is so love this church?
तपाईँलाई थाहा छ यो मण्डलीलाई परमेश्वरले कति प्रेम गर्नुहुन्छ भन्ने कुरा।
God is so love this church, so love this all people in this church.
अनि परमेश्वरले मण्डलीलाई प्रेम गर्नुहुन्छ, तर मण्डलीलाई जब जति मानिसहरू, हामी व्यक्तिहरू यहाँ छौँ, ती मानिसहरू प्रभुले प्रेम गर्नुहुन्छ।
If you are feeling alone,
यदि तपाईँ आफूले एक्लो महसुस गर्दै हुनुहुन्छ,
I told you that, I tell you that you are not alone.
अनि म यो तपाईँलाई भन्न सक्छु कि तपाईँ एक्लो हुनुहुन्न।
You are not alone.
अनि परमेश्वरले प्रेम गर्ने व्यक्तिहरू हुनुहुन्न।
Not because we come here and a lot of overseas team come here to help you. Not only that.
अनि तपाईँलाई यो तपाईँ एक्लो हुनुहुन्न भन्न चाहेको कुरा चाहिँ हामी बाहिरबाट मानिसहरू आएका छौँ, हामी झुन्डबाट आएका छौँ र हामी आएकाले तपाईँ एक्लो हुनुहुन्न भन्न खोजेको होइनौँ।
But also God with you.
तर तपाईँसँग परमेश्वर हुनुहुन्छ। आमेन।
That God is our greatest helper in our life.
अनि तपाईँलाई थाहा छ हाम्रो जीवनको सबैभन्दा महान सहायता गर्न सक्नुहुने परमेश्वर हाम्रो जीवनमा हुनुहुन्छ।
Not people.
अनि मानिसहरू होइन,
Not us.
अनि हामी पनि होइनौँ तपाईँको त्यो सहायता गर्ने मानिसहरू।
Even me, even my family, even our church, we still need God help.
अनि यद्यपि म, मेरो परिवार अथवा हाम्रो मण्डली यद्यपि ठाउँमा आएका छौँ होला, तर पनि यो बिचमा हामीलाई परमेश्वर चाहिन्छ।
So praise the Lord.
अनि परमेश्वर महिमा, परमेश्वर महिमा, परमेश्वर महिमा भएको होस्।
Praise the Lord. Praise the Lord. Amen.
आमेन।
Amen. So today I would like to bring the message is a prayer can bring comfort and revival.
अनि तपाईँलाई थाहा छ यो आज बिहान यो सन्देश तपाईँको बिचमा ल्याउँदैछु। अनि प्रार्थना र प्रार्थनाले चाहिँ पूर्ण जागरण अथवा पूर्ण जागृति ल्याउँदछ।
So I use the, now the technology is very good. I use the AI to create all the screen that can have the Nepalese and the English together.
म त हाम्रो भाइले गरे होला भनेको, उहाँले आफै गरेर ल्याउनु भएको रहेछ यो। त्यसले अहिले टेक्नोलोजीहरू हेर्नुहोस्, अहिलेको यो विज्ञान प्रविधिहरूलाई हेर्नुहोस् कति कहाँ पुगिसकेको छ। उहाँले आफैले नेपालीमा अनुवाद गरेर हाम्रो बिचमा आज यो सन्देश ल्याउनु भएको छ।
So we can do the greater thing, bigger than the Jesus time do.
अनि त्यो त्यहाँ अहिले त्यसै गरी प्रभु येशू ख्रीष्टको समयभन्दा अहिलेको समयमा चाहिँ तपाईँहरूले धेरै महान कुराहरू हामीले गर्न सक्छौँ।
Right?
आमेन।
Right? Yes, hallelujah. So prayer can cover your family, right?
तपाईँलाई थाहा छ यो प्रार्थनाले तपाईँको,
How many know prayer can cover your family?
तपाईँलाई थाहा कतिजना तपाईँको प्रार्थनाले तपाईँको परिवारलाई सुरक्षित राखिरहेको छ?
Right. How many know prayer can cover your city also?
तपाईँलाई थाहा छ यो कुरा तपाईँको प्रार्थनाले तपाईँको सहरलाई सुरक्षित राखिरहेको छ, त्यो कतिले बुझ्नुहुन्छ?
And how many know prayer can bring the revival to your nation?
अन्त यो कति थाहा छ कि प्रार्थनाले जसरी तपाईँको परिवारलाई सुरक्षित राखेको छ, तपाईँको प्रार्थनाले तपाईँको सहरलाई सुरक्षित राख्छ भने यो कतिजना थाहा छ तपाईँको प्रार्थनाले हाम्रो राष्ट्रमा जागृति ल्याउन सक्छ?
Hallelujah. So in the history, we know some country is built on the Christianity.
Christian?
Some country is built on the established in the Christianity.
तपाईँलाई थाहा छ कति राष्ट्रहरू चाहिँ तपाईँलाई थाहा छ हामी एउटा इसाईको एउटा जग बसालेको राष्ट्रहरू हामीले पाउँदछौँ।
Just like the United Kingdom or the United States.
अनि जस्तै हामी, होइन, युएसलाई हेर्न सक्छौँ, अमेरिकालाई अथवा हामी बेलायत राष्ट्रलाई हेर्न सक्छौँ, जो राष्ट्रहरू चाहिँ त्यो सुरुवातमा नै इसाईहरू अथवा क्रिस्चियनहरूले जग बसालेको राष्ट्रहरू थिए।
Do you know the dollar, the US dollar?
तर थाहा छ, हाम्रो युएसको अमेरिकाको डलरमा तपाईँले के देख्नुहुन्छ?
I think I have the US dollar. Here can have the one statement.
अनि तपाईँलाई थाहा छ, यो उहाँहरूको मुद्रामा चाहिँ यसरी चाहिँ एउटा स्टेटमेन्ट भनाइ लेखेको छ।
It said, "In God we trust."
अनि उनीहरूको यो पैसा मुद्रामा चाहिँ हामी परमेश्वर भरोसा गर्छौँ भनेर स्टेटमेन्ट लेखेको छ।
Do you know how many the year of the American build up? How many years the history?
तपाईँलाई थाहा छ, यो इतिहास त्यो राष्ट्रलाई निर्माण गर्नलाई अथवा त्यो राष्ट्र बनाउनलाई कति वर्ष लाग्यो होला? तपाईँलाई थाहा छ त्यो इतिहास?
I think it's almost 300 or 400 something years.
अनि मलाई लाग्छ त्यो लगभग लगभग 300देखि 400 वर्षसम्म त्यो राष्ट्रलाई बनाउन ती मानिसहरू लागेका थिए।
But if the country is built on the word of God,
अनि यदि तर एउटा राष्ट्र चाहिँ परमेश्वरको वचनमा निर्माण हुन्छ भने,
God will let this country become the richest and the powerful country in the world.
अनि जो राष्ट्रले परमेश्वरको वचनमा निर्माण गर्न सक्छ भने त्यो राष्ट्रलाई परमेश्वर उचाल्न सक्नुहुन्छ, त्यो राष्ट्रलाई प्रभुले धनाढ्य बनाउन सक्नुहुन्छ।
If Nepal,
यदि नेपाल, यो हाम्रो देश, यदि हाम्रो यो देश,
if Nepal is built on the word of God,
यदि हाम्रो यो देश प्रभुको वचनमा निर्माण गर्न सक्छौँ भने,
God will do the miracle in the Nepal.
अनि हाम्रो राष्ट्रमा परमेश्वरले त्यो आश्चर्य कर्महरू गर्न सक्नुहुन्छ।
You will be the stronger country in this world.
तपाईँलाई थाहा छ, यो विश्वमा तपाईँ यदि परमेश्वरको वचनमा जग हामीले बसाल्छौँ भने हामी धनी हुन सक्छौँ र हामी शक्तिशाली राष्ट्र पनि हामी हुन सक्छौँ। हामी
But it start with what? Start with what?
तर यसको सुरुवात कहाँबाट हुँदछ?
Prayer.
अनि यसको सुरुवात चाहिँ प्रार्थनाबाट मात्र हुँदछ, प्रार्थनाबाट हुन्छ।
Prayer. Amen.
आमेन। प्रार्थनाबाट सुरु हुन्छ।
In the Joshua chapter 23, verse 10.
अनि तपाईँले योशूको
Joshua 23, verse 10.
अनि योशूको 23को 10 पदमा त हामीले यो कुरा पाउन सक्छौँ।
It said one man can chase 1,000.
तपाईँलाई थाहा छ, एउटा व्यक्तिले 1000जना मान्छे लखेट्न सक्छ।
But do you know in the Deuteronomy 32, verse 7?
तपाईँलाई थाहा छ, अनि व्यवस्थाको पुस्तक हामीले त अब त्यो व्यवस्थाको पुस्तकमा यो कुरा पाउँदछौँ।
It said what? One man can chase 1,000.
अनि एउटा व्यक्तिले 1000जना व्यक्तिलाई खेद्न सक्छ त लखेट्न सक्छ।
But two men
अनि तर दुईजना व्यक्तिले
can chase 10,000.
अनि तर दुईटा व्यक्तिले 10,000 मानिसलाई उसले खेद्न सक्छ अथवा लड्न सक्छ।
So in the spiritual law,
यदि तपाईँलाई थाहा छ, यदि यो आत्मिक नियममा तपाईँले हेर्नुहुन्छ भने,
one more man
अनि एक क्षणमा
can have tenfold.
अनि जब तपाईँले यो आत्मिक एउटा दुनियाँमा अथवा आत्मीय तपाईँले त्यो नीतिमा तपाईँले हेर्नुहुन्छ भने एक क्षणमा चाहिँ 10,000, ए, 10।
Tenfold, 10 times. If one man can chase 1,000, two men can chase 10,000.
तर थाहा छ, त्यो तपाईँले एउटा व्यक्तिले 1000जनालाई लड्न सक्छ भने, तर आत्मीय दुनियाँमा जब हेर्नुहुन्छ भने दुईटा व्यक्तिले 10,000जना व्यक्तिलाई खेद्न सक्छ।
This is the spiritual law.
अनि यो चाहिँ आत्मीय कानुन हो।
But you may ask,
अनि तर आज तपाईँ र मलाई, तर कसरी, कसरी म यो गर्न सक्छु?
how? How can I do? How can I chase 1,000?
मैले कसरी एकजना 1,000,
How can I bring 1,000 people to the Lord?
कसरी मैले 1,000जना व्यक्तिलाई प्रभुमा ल्याउन सक्छु?
How can two men can bring the 10,000 to the Lord?
कसरी दुईजना व्यक्तिले 10,000 व्यक्तिलाई लड्न सक्छ?
How can I chase?
कसरी त्यो कुरा मैले गर्न सक्छु, हामीले गर्न सक्छौँ?
Where can I get the strength?
अनि यो शक्ति र सामर्थ्य मैले कहाँबाट पाउँदछु?
But do you know the name of the Holy Spirit?
तर थाहा छ, एउटा पवित्र आत्माको नाम तपाईँले सुन्नुभएको छ होला।
Do you know the Greek, the original Greek word about the Holy Spirit meaning?
तपाईँलाई थाहा छ, एउटा ग्रिक भाषामा चाहिँ पवित्र आत्मालाई कसरी सम्बोधन गरेको छ?
I need to tell you that that Holy Spirit is living in you.
अनि जुन पवित्र आत्मा हामीलाई भन्नुभयो, त्यो पवित्र आत्मा तपाईँभित्र हुनुहुन्छ र त्यसले तपाईँ र मलाई चाहिँ अगुवाई गर्नुहुन्छ।
And I tell you the meaning of the Holy Spirit.
अनि म तपाईँलाई यो पवित्र आत्माको अर्थ तपाईँलाई बताउनेछु।
In the Greek word, Holy Spirit mean
अनि यो ग्रिक भाषामा अनि पवित्र आत्मा, अनि पवित्र आत्माको मतलब अर्थ
explosive power.
अनि त्यो चाहिँ एकदमै एउटा विध्वंस एउटा शक्ति हो।
Explosive power.
अनि त्यो चाहिँ एउटा एकदमै विध्वंस गर्ने एउटा शक्ति हो।
Like the nuclear power, the atom will be explode and explode and explode and explode.
अनि जस्तै एउटा न्युक्लियर, एउटा चाहिँ एटम बम, न्युक्लियर एउटा वस्तु जो चाहिँ जति पड्किन्छ त्यति नै पड्किन्छ, त्यति नै त्यो शक्तिशाली हुन्छ। अनि त्यो चाहिँ पवित्र आत्माको शक्ति त्यसरी तुलना गरेको छ।
And that spirit is living me.
अनि आज त्यो पवित्र आत्मा, त्यो आत्मा चाहिँ म भित्र बास गरेको छ।
But how can I know the Holy Spirit is living me?
अनि तर तपाईँ र म भित्र पवित्र आत्मा कसरी बास गरेको त्यो कुरा थाहा गर्ने?
It said in the Bible, I think in the 加拉太書係咪啊？ Galatians.
अनि मलाई लाग्छ गलातीको पुस्तकमा यो कुरा भनेको छ।
Chapter 4, I think. Chapter 4.
अनि यो गलाती 4 अध्यायमा हामीले यो कुरा पाउन सक्छौँ।
If who is called, who is the children of God?
अनि त्यहाँ चाहिँ यो गलाती यो 4 अध्यायमा चाहिँ परमेश्वरको सन्तानहरू को हुन् भनेर त्यहाँ लेखेका छन्।
Then you have the Spirit in here.
अनि त्यो सन्तानहरू चाहिँ अथवा परमेश्वरको सन्तानहरूभित्र त्यो आत्मा बास गरेको छ।
So the Bible said,
अनि धर्मशास्त्र बाइबलले यो कुरा भन्दछ।
We have the Holy Spirit.
अनि हामीसँग त्यो पवित्र आत्मा छ।
So I would like to next verse, next, next, next.
अर्को स्लाइडमा हामी जानेछौँ।
Yeah. Okay. Here we see the power.
अनि यहाँ तपाईँले यो शक्ति पाउनुहुन्छ।
So I would like to teach you how to get this power.
अनि म तपाईँलाई यो कुरा बताउन चाहन्छु कि हामीले यो पवित्र आत्माको शक्ति कसरी प्राप्ति गर्ने।
In Joshua chapter 23, verse 6,
अनि यहोशू 23 अध्यायमा यो कुरा बताएको हामी पाउँदछौँ।
Observe and do everything written in this book.
अनि यहाँ भनेको तिमीले यसलाई तिमीले अवलोकन गर र जे कुरा लेखेको त्यसलाई चाहिँ पालन गर भनेको छ।
What book?
अनि कुन पुस्तक?
The book of the law Moses.
अनि यो चाहिँ यो मोशाले भन्नु लागेको यो व्यवस्था चाहिँ, यो चाहिँ मोशाले लेखेको व्यवस्था हो।
This is your Bible.
अनि यो चाहिँ तपाईँले मेरो आज धर्मशास्त्र हामीले भनेका छौँ।
Observe it and do everything written in this Bible.
अनि यहाँ भनेको छ कि त्यो पदले चाहिँ यस व्यवस्थामा, यो कानुनमा, यो पुस्तक जे कुरा लेखेको छ त्यसलाई पालना गर।
And try to meditate day and night.
अनि यहाँ भनेको छ दिनरात यो व्यवस्थालाई अथवा यो पुस्तकलाई मनन गर भनेको छ।
So here we see,
अनि यहाँ यो कुरा पाउँदछ, हेर्नुहोस्।
If you want to have the power,
यदि तपाईँले त्यो पवित्र आत्माको शक्ति प्राप्ति गर्न चाहनुहुन्छ भने,
the first thing is read the Bible, and the second thing is meditate it day and night.
अनि हामीले जुन शक्ति प्राप्ति गर्ने कुरा बताइरहेका छौँ, अनि त्यो पवित्र आत्माको शक्ति प्राप्ति गर्ने कुरा चाहिँ हामीले परमेश्वरको वचनलाई दिनरात हामीले अध्ययन गर्नुपर्दछ र त्यो वचनमा लेखेको कुरालाई चाहिँ हामीले मनन पनि गर्नुपर्दछ।
Think of it.
अनि यो कुरालाई तपाईँले यसो सोच्नुहोस्, मनन गर्नुहोस् एकछिन।
Why so important to meditate the Bible?
किन यो चाहिँ तपाईँ र मैले परमेश्वरको वचनलाई हामीले मनन गर्नुपर्ने महत्त्वपूर्ण छ?
I tell you why.
किन यो म तपाईँलाई बताउन चाहन्छु, किन महत्त्वपूर्ण छ?
Because the word can protect you from the pollution of the world.
अनि तपाईँलाई थाहा छ, परमेश्वरको यो वचनले तपाईँलाई यो संसारको विशुद्ध कुराले तपाईँलाई चाहिँ सुरक्षित राख्दछ।
And if you meditate the word,
यदि तपाईँले परमेश्वरको वचनलाई मनन गर्नुहुन्छ भने,
when you meditate the word,
जब तपाईँले परमेश्वरको वचनलाई मनन गर्नुहुन्छ,
you are bringing yourself, your flesh die.
अनि जब तपाईँले परमेश्वरको वचनलाई मनन गर्नुहुन्छ भने तपाईँले आफ्नो शरीरका अभिलाषाहरूलाई, तपाईँका शरीरलाई तपाईँले आफूले त्यसलाई तपाईँले मार्न सुरु गर्नुहुन्छ।
Do you remember the story Jesus tempted by the devil?
तपाईँलाई थाहा छ, येशू ख्रीष्टले जसरी एउटा चाहिँ दुष्ट आत्माले उहाँले काम गर्नुभएको थियो।
What is the weapon Jesus used for the temptation?
तपाईँलाई थाहा छ, जब प्रभु येशू ख्रीष्टले जुन परीक्षा आयो, त्यो परीक्षामा चाहिँ परमेश्वरले त्यो हतियार के प्रयोग गर्नुभएको थियो?
It said, "It is written."
अनि यहाँ भन्नुभएको, जब दुष्ट आत्माले परीक्षा गर्नुभयो, अनि प्रभु येशूले भन्नुभयो, त्यहाँ यसो लेखिएको छ।
But hey, do you remember the story?
के तपाईँलाई यो कुरा थाहा छ?
Before Jesus tempted,
जब येशू ख्रीष्टलाई परीक्षा गर्नुभन्दा अगाडि,
before Jesus tempted,
जब येशू ख्रीष्टलाई परीक्षा गर्नुभन्दा अगाडि,
Jesus in the Matthew chapter 3, in the chapter 4 is Jesus be tempted by the devil, but in the chapter 3 is Jesus have the baptism.
अनि तपाईँलाई थाहा छ, यो येशू ख्रीष्टलाई परीक्षा आउनुभन्दा अगाडि चाहिँ हामीले मत्ती 4 अध्यायमा हेर्छौँ भने प्रभु येशू ख्रीष्टलाई त्यहाँ परीक्षा गरेको छ। तर जब तपाईँले मत्ती 3 अध्यायमा हेर्नुहुन्छ भने चाहिँ त्यहाँ चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ बप्तिस्मा लिनुभएको छ।
When Jesus baptized,
जब येशू ख्रीष्टले बप्तिस्मा लिनुभयो, अनि स्वर्ग उघारेको छ।
the heaven opened. The heaven opened and have the voice come down.
अनि जब येशू ख्रीष्टले बप्तिस्मा लिनुभयो र स्वर्ग उघारियो र त्यहाँबाट ठुलो एउटा आवाज आएको छ।
Do you remember that word?
तपाईँलाई थाहा छ त्यो के आवाज आएको थियो?
"This is my beloved Son."
अनि यहाँ भने त्यो आवाज चाहिँ यो थियो कि यिनी चाहिँ मेरा प्रिय पुत्र हुन् भनेर चाहिँ स्वर्गबाट त्यो आवाज आएको थियो।
But in chapter 4,
जब तपाईँले 4 अध्यायमा हेर्नुहुन्छ,
devil tempt Jesus.
अनि त्यो समय अनि दुष्टले अथवा शैतानले येशू ख्रीष्टलाई परीक्षा गर्नुभयो।
What does the devil say?
अनि त्यहाँ चाहिँ शैतानले चाहिँ येशू ख्रीष्टलाई के भन्नुभएको थियो?
Devil said, "If you is the Son of God,
अनि त्यहाँ चाहिँ भनेको थियो दुष्ट शैतानले चाहिँ येशू ख्रीष्ट, यदि तिमी चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ भने,
turn the stone into bread."
अनि यो ढुङ्गालाई चाहिँ रोटीमा परिणत गर भनेको थियो।
Wait, wait, wait. You can think about it. If you are Jesus, you can say,
अनि तपाईँले चाहिँ कल्पना गर्नु एकछिन, यदि तपाईँ येशू ख्रीष्ट हुनुहुन्छ भने,
"Hey devil,
अनि तपाईँले चाहिँ ए दुष्ट,
won't you hear the God said, I am the beloved Son?"
अनि हामी त्यो विचार गर्नु त्यहाँ चाहिँ ए शैतान, के तँलाई थाहा छैन म चाहिँ परमेश्वरको प्रिय पुत्र हो भनेर तँलाई थाहा छैन?
Jesus can say that, right?
तपाईँलाई थाहा छ, येशू ख्रीष्टले यो कुरा बताउन सक्नुहुन्थ्यो।
But Jesus doesn't say that.
तर येशू ख्रीष्टले यो सम्बोधन गर्नु भएन।
Jesus said what?
तपाईँलाई थाहा छ येशू ख्रीष्टले के भन्नुभयो?
"It is written."
अनि यसरी लेखिएको छ।
"It is written."
यसरी लेखेको छ।
Why Jesus say that?
Why, किन येशू ख्रीष्टले चाहिँ त्यो भन्नुभयो?
I tell you why.
अनि किन त्यो भन्नुभयो, म तपाईँलाई बताउने छु।
You cannot use your experience to treat the devil.
अनि तपाईँलाई थाहा छ यहाँ तपाईँलाई किन येशू ख्रीष्टले चाहिँ अनि शैतानले परीक्षा गर्दा यस्तो लेखेको छ, यस्तो लेखेको छ, अनि हामीलाई किन यसरी म तपाईँलाई बताउन चाहन्छु, हाम्रो शक्तिले, हाम्रो आफ्नो सामर्थ्यले चाहिँ, हाम्रो अनुभवले चाहिँ हामीले शैतानलाई जित्न सक्दैनौँ।
You only can use this word to treat the devil.
अनि हामीले शैतानलाई जित्नको लागि अथवा लखाउनको लागि चाहिँ हामीले यो परमेश्वरको वचनद्वारा मात्र हामीले गर्न सक्छौँ। आमेन।
Experience is nothing.
अन्त थाहा छ, हाम्रो अनुभव केही पनि होइन।
But this is everything.
तर जब तपाईँसँग यो छ भने, अनि यो परमेश्वरको वचनले सबै कुरा हाम्रो लागि।
This is everything, right? God said, the Word become flesh.
अनि यहाँ भनेको छ, परमेश्वरको वचनले त्यो वचन चाहिँ देहधारी हुनुभयो।
This Word become flesh.
अनि यो वचन चाहिँ देहधारी हुनुभयो।
So I tell you that this is Jesus.
अनि म तपाईँलाई बताउन चाहन्छु, यो वचन चाहिँ प्रभु येशू ख्रीष्ट स्वयं हुनुहुन्छ।
If you turn the Bible, if you open your Bible,
यदि तपाईँले धर्मशास्त्र बाइबललाई तपाईँले ओपन खोल्नुहुन्छ, अध्ययन गर्नुहुन्छ, पढ्नुहुन्छ भने,
it's open Jesus.
तपाईँले येशूलाई खोल्दै हुनुहुन्छ। आमेन।
And He will be the mirror.
अनि त्यो चाहिँ हाम्रो लागि, ख्रीष्ट हाम्रो लागि चाहिँ एउटा ऐना हुनेछ।
He will show you how to do, how to face the problem, how to deal to the devil.
अनि जब तपाईँले यो वचन अध्ययन गर्नुहुन्छ, तपाईँले खोल्नुहुन्छ भने तपाईँले ख्रीष्टलाई देख्नुहुन्छ र ख्रीष्ट हाम्रो लागि त्यो ऐना बन्नुहुन्छ र त्यो ऐनाको प्रतिबिम्ब भइकन प्रभु येशू ख्रीष्टले हामीलाई कसरी लड्नुपर्छ, हामीलाई कसरी शैतानसँग सामना गर्नुपर्छ, हामीलाई अगुवाई गर्ने काम प्रभु येशूले गर्नुहुन्छ।
So, amen.
Amen.
Hallelujah.
अनि भनौँ न मण्डली, आमेन एकचोटि फेरि।
Amen.
हामी झोक्राएर नबसौँ न मण्डली।
So I want to mention one thing.
अनि तपाईँलाई एउटा कुरा बताउन चाहन्छु फेरि मण्डली।
In the time devil tempted Jesus,
जब त्यो समयमा शैतानले येशू ख्रीष्टलाई परीक्षा ल्याउनु भयो, परीक्षा गर्नुभयो,
Jesus said, "It is written."
अनि येशू ख्रीष्टले भन्यो, "यहाँ लेखिएको छ, लेखिएको छ।"
But the devil doesn't question the word.
अनि तर थाहा छ, त्यो भित्र रहस्य कुरा चाहिँ अनि शैतानले त्यो उहाँले लेखेको परमेश्वरको वचनमा चाहिँ प्रश्न गर्नु भएन।
Even the devil don't question the word.
तर थाहा छ, शैतानले पनि परमेश्वरको वचनप्रति प्रश्न गर्न सक्दैन।
How come we can question this word?
अनि कसरी तपाईँ र मैले यो वचनप्रति, उहाँको यो व्यवस्थाप्रति तपाईँले मैले प्रश्न गर्न सक्छौँ मण्डली।
So shame on the people who question the word.
अनि जो मानिसहरूले परमेश्वरको वचनलाई प्रश्न गरिरहेका छन् भने ती मानिसहरूमा चाहिँ लाज आउनुपर्छ।
Because He is the way,
किनकि यो वचनले मात्रै उहाँ चाहिँ हाम्रो बाटो हुनुहुन्छ।
He is the truth,
उहाँ हाम्रो सत्य हुनुहुन्छ।
He is the life.
अनि उहाँ हाम्रो जीवन हुनुहुन्छ। आमेन।
Amen. Amen. Hallelujah. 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 So now I want to, I don't know where I am now.
Nepal.
I'm Nepal, right? Okay. So I'm led by the Holy Spirit now.
Yes, I believe that.
Hallelujah, hallelujah, hallelujah.
Yeah, I believe that.
So Yes.
Keep, brother, keep going on.
So in the fourth, the slide, Fourth.
Slide.
So I want to share one thing more.
अनि म तपाईँलाई एउटा यो कुरा चाहिँ बाँड्न चाहन्छु।
This word is not only in your head.
अनि यो चाहिँ तपाईँको यो समझमा मात्र, समझको लागि मात्र होइन।
It is in need to in your heart.
तर यो चाहिँ तपाईँको हृदयमा गडिन आवश्यक छ।
Use meditation can bring the word from your head to your mind.
अनि जब तपाईँ र मैले परमेश्वरको वचनलाई मनन गर्छौँ भने यो तपाईँ र मेरो समझमा भएका वचनहरू चाहिँ हामीहरू हृदयमा आउन सुरु गर्छ।
So I think is one more thing is very important.
अनि यहाँ चाहिँ एउटा कुरा चाहिँ एकदम महत्त्वपूर्ण छ।
If we read the Bible and meditate the Word of God,
यदि तपाईँ र मैले परमेश्वरको वचन अध्ययन गर्छौँ र हामीले मनन गर्छौँ भने,
I want to concluding in one thing.
अनि यो कुरालाई म एउटै कुरा, म यो कुरालाई निष्कर्षमा ल्याउन चाहन्छु।
It is you need to spend time with your God alone.
अनि त्यो चाहिँ तपाईँ र मैले अथवा हामीले चाहिँ परमेश्वरसँग एक्लो समय बिताउनु पर्दछ।
You see, we can spend time to ministry to God in church, or you can outreach, or you can do many things to God.
अनि तपाईँ र मैले चाहिँ सेवाको लागि हामीले धेरै समयहरू हामीले बिताउन सक्छौँ, हामीले धेरै कुराहरू गर्न सक्छौँ, तर पनि त्यो बिचमा
But if you don't have the time with your God alone, if you don't have your private time to worship God, I tell you, you cannot worship in the public.
अनि यहाँ बताउन चाहेको कुरा चाहिँ हामीले ठुलो सेवकाई गरिरहेका छौँ होला, हामीले सुसमाचार प्रचार गरिरहेका छौँ होला, हामीले मिसनको कामहरू गरिरहेका छौँ होला, हामीले त्यो धेरै कुराहरू गरिरहेका छौँ। तर यदि तपाईँ र मैले व्यक्तिगत जीवनमा परमेश्वरसँग एक्लो समय बिताएका छैन भने हामीले त्यो मिसनमा, हाम्रो मिनिस्ट्रीमा अथवा हाम्रो मण्डली सेवका त्यो कुरा हामीले गर्न सक्दैनौँ।
So the word said, if we pray, we need to close the door and shut the door and then what? And then pray to your God.
तपाईँलाई थाहा छ प्रभुको वचन हो, जब तिमीहरू प्रार्थनामा बस्छौ भने तिमीले आफ्नो ढोकाहरू बन्द गरेर कोठामा एक्लै बस्छौ भने हामीले भनेको हामी पाउँदछौँ।
Try to think about that.
अनि यो कुरालाई चाहिँ तपाईँ विचार गर्नुहोस्, किन यो भनिरहेको छ?
Why do you need to shut the door?
किन हामीले त्यो प्रार्थना गर्दा ढोका लगाउनु भनेर लेखिएको छ होला?
Why do you need to shut the door?
किन हामीले ढोका लगाउनु भनेको होला?
I tell you what.
किन म तपाईँलाई कुरा बताउँछु।
It is give the honor to God.
अनि यो तपाईँ र मैले ढोका लाउनु भनेको, ढोका बन्द गर्नु भनेको चाहिँ परमेश्वरलाई आदर गर्नु हो।
I explain in the easy way. If you are dating with a girl,
अनि तपाईँलाई म बताउन एउटा सजिलो बताउन चाहन्छु।
If you're dating with your girl, you walk with him, you eat dinner with him, suddenly your phone ring.
अनि त्यसमा तपाईँ र हामीले एउटा उदाहरण दिन चाहन्छ, तपाईँ हामीसँग हाम्रो प्रेमिका प्रेमीसँग हामी हिँडेका छौँ, हामी जब हिँड्छौँ, हामी सँगसँगै हिँड्छौँ, हामी सँगसँगै खाना खान्छौँ।
And then you answer the call.
अनि तपाईँले फोनमा उठाउनुहुन्छ, फोन गर्नुहुन्छ।
And then close the phone.
अनि तपाईँले फोन राख्नुहुन्छ।
And then you continue to dating with your girl.
अनि तपाईँले फेरि आफ्नो होइन जीवनसाथीसँग तपाईँले अब
And suddenly your phone ring again.
अनि तपाईँले फेरि अचानक तपाईँको फोन बज्छ।
And then you answer the phone.
अनि तपाईँले फेरि फोन उठाउनुहुन्छ।
And then you close the phone.
अनि फेरि तपाईँले फोन राख्नुहुन्छ।
And then dating with your girl again.
अनि फेरि तपाईँले आफ्नो होइन
How about your girlfriend thinking?
अनि जब तपाईँले यस्तो गर्नुहुन्छ भने तपाईँको होइन जीवनसाथीले अथवा तपाईँको गर्लफ्रेन्डले चाहिँ के सोच्छ होला यो कुरा?
I think the girl will thinking you are insulting her.
अनि तपाईँले पक्कै पनि तपाईँको त्यो जीवनसाथीले सोच्छ कि
You are insulting her. You are dating with me, but you are also answer the call. Oh, I did. I answer the call.
अनि पक्कै पनि पक्कै पनि तपाईँ गर्लफ्रेन्डले तपाईँले यो पक्कै पनि यो सोध्छ कि त्यो अनादर गरेको होइन, सम्मान नगरेको बुझ्छ, किन तपाईँले सँगसँगै समय बिताइरहनु छ, फोनमा बोलिरहनु भएको छ, यो पनि बोलिराख्नु भएको छ, यसले गर्दाखेरि चाहिँ उसलाई अनादर गरेको हामी देख्छौँ।
Right? Are you insulting me?
अनि त्यसपछि त्यहाँ तपाईँले थाहा हुन्छ कि त्यो चाहिँ अनादर गरेको भनेर।
So same with your God.
अनि आज त्यस्तै प्रकारले तपाईँले जब यो कुरा गर्नुहुन्छ भने तपाईँले परमेश्वरलाई अनादर गरेको हामी देख्छौँ।
If you want to honor your God,
यदि तपाईँले परमेश्वरलाई साँचो आदर गर्न चाहनुहुन्छ भने,
you need to shut the door.
तपाईँले आफ्नो ती कोठाका ढोकालाई तपाईँले बन्द गर्नु पर्दछ।
We have a lot of experience, right? When we are reading the Bible.
अनि हामीसँग धेरै अनुभवहरू छन्। हामीले अब हामी बाइबल पढ्छौँ, हामीले धर्मशास्त्र अध्ययन गर्छौँ।
Suddenly your phone ring.
अनि त्यसपछि तपाईँको अचानक तपाईँको फोन बज्छ।
Suddenly your phone have the IG message.
अनि त्यसपछि तपाईँको चाहिँ अब अचानक तपाईँको मेसेजमा त्यो मोबाइलमा मेसेज आउँछ।
I told you, you no need to think. You no need to think. You close the Bible and then see the message, what is it.
अनि तपाईँले त्यो चाहिँ त्यो मेसेज अब प्रभुको वचन बन्द गर्नुहुन्छ।
Right?
तपाईँले तब हामीले अनि मेसेज अध्ययन गरेर हेर्न सुरु गर्छौँ।
And then close the phone and then open the Bible again.
त्यसपछि फेरि हामीले त्यो फोन राख्छौँ, फेरि हामीले प्रभुको वचनलाई हामीले फेरि अध्ययन गर्छौँ।
I told you that
अनि म तपाईँलाई यो बताउँछु मण्डली,
God is thinking you are insulting him.
अनि जब तपाईँले त्यो गर्नुहुन्छ भने वास्तवमा साँचो तपाईँले परमेश्वरलाई अनादर गर्नुभएको छ। इन्सल्टलाई नेपालीमा के भन्छ? अनादर।
Honor your God. So you cannot have the spiritual conversation and the natural conversation in the same time.
त्यसैले यहाँ बताउन चाहेको, जब तपाईँ हामी परमेश्वरसँग समय बिताउँछौँ भने त्यो चाहिँ एउटा आत्मीय समय हो र त्यो समय फरक छ। त्यसैले हामीले एउटै समयमा हामीले आत्मीय समय र यो प्राकृतिक समय सँगसँगै बिताउनलाई त्यो सक्दैनौँ।
So shut the door.
त्यसैले यो ढोका बन्द गर्नु भन्ने कुरा चाहिँ हामीले यो कुरालाई बुझ्न आवश्यक छ अहिले।
And then the second thing, you do not ally and marry and interact with the world thing.
अनि त्यो तपाईँले हामीले संसारको कुराहरूसँग हामीले गाँसो हामी जान सक्दैनौँ।
第三章，第三章，上翻第三章。Okay, good. That's meaning you need to separate with your old life.
त्यसैले यो संसारसँग चाहिँ तपाईँले सम्झौता र सम्बन्ध राख्न सक्दैनौँ भनेको चाहिँ हामीले हाम्रो जीवनलाई संसारबाट अलग गर्न सक्नुपर्दछ।
In my story, you know, my mother tell you all.
अनि भर्खरै मेरो मम्मीले अथवा आमाले मेरो कथाहरू बताइराख्नु भएको थियो।
I have a messy life before.
अनि त्यो समयमा एकदमै मेरो भद्रगोल थियो मेरो जीवन।
But if you repent, if you repent,
तर जब तपाईँले त्यो कुराबाट पश्चाताप गर्नुहुन्छ, तपाईँलाई थाहा छ पश्चाताप भने के हो, म तपाईँलाई बताउन चाहन्छु।
I tell you what is repent. Repent is you walking this way, suddenly God tell you, you cannot, you walk this way.
अनि तपाईँले पश्चाताप भनेको एकदमै सरल तरिकाले बताउन चाहेको कुरा के हो भने चाहिँ तपाईँ एउटा बाटोमा हिँडिरहनु भएको थियो र परमेश्वरले भन्यो अब यो हुँदैन भनेपछि तपाईँले पूर्ण रूपले तपाईँ फर्केर फेरि अर्को बाटोमा लाग्नु चाहिँ पश्चाताप हो।
And also the most important thing is you need to feel you are zero.
अनि तपाईँ यो कुरा पनि तपाईँले महसुस गर्न सक्नुपर्छ, जब तपाईँ परमेश्वरमा आउनुहुन्छ भने हामी चाहिँ परमेश्वरको सामुन्ने हामी रित्तो छौँ।
If you feel you have one, God cannot do anything.
अनि तपाईँले यति आफ्नो जीवनमा म केही हुँ र म भने सोच्छौँ भने परमेश्वरले त्यस्ता व्यक्तिलाई प्रयोग गर्न सक्नु हुँदैन।
But our God is a mercy God, right?
तर हाम्रो परमेश्वर चाहिँ करुणाको परमेश्वर हुनुहुन्छ।
The Bible said the latter temple is greater than the first temple.
तर थाहा छ परमेश्वरको वचनले के भन्छ भने अघिल्लोको मन्दिरको महिमा भन्दा पछिल्लो मन्दिरको महिमा चाहिँ शक्तिशाली र महान छ भनेर भन्दछ।
If you repent and separate your messy life,
अनि यदि तपाईँले हामीले आफ्नो जीवनमा पश्चाताप गरेर हाम्रो भद्रगोल जीवनलाई हामी फर्कन्छौँ भने,
God will build this temple more greater than before.
अनि जब तपाईँले पनि त्यो गर्छ भने यो मन्दिरलाई परमेश्वरले विगतको भन्दा आउने होइन मण्डली यो मन्दिरलाई शक्तिशाली बनाउन सक्नुहुन्छ।
And when this temple is built,
जब यो मन्दिर बन्न सुरु गर्छ,
I tell you who will come in.
तर थाहा छ को आउनुहुन्छ भने म तपाईँलाई बताउँछु।
The peace of King will come in.
अनि जब तपाईँले यो मन्दिर बनाउनुहुन्छ, जब बन्न सुरु गर्छ, त्यहाँ चाहिँ परमेश्वरको शान्ति तपाईँमा आउँदछ।
The name of Solomon is called the Prince The King of Peace.
तर थाहा छ, सोलोमनको नामको अर्थ चाहिँ शान्तिको राजकुमार।
If you build this temple,
यदि तपाईँले यो मन्दिरलाई बनाउनुहुन्छ,
the peace of God will get in.
अनि तपाईँको त्यो मन्दिरमा परमेश्वर शान्तिले बास गर्न सुरु गर्छ।
Hallelujah.
हालेलुया, मण्डली।
Hallelujah. Sometimes I think Facebook and IG is not a good thing.
अनि कहिलेकाहीँ चाहिँ म यसो सम्झन्छु, यो हाम्रो फेसबुक र आइजी चाहिँ कहिले खराब लाग्छ मलाई।
We spend so many time on it.
अनि हामीले त्यसमा धेरै समयहरू हामीले खर्च गरिरहेका हुन्छौँ।
Just like we married to the Facebook and IG.
अनि कहिलेकाहीँ हामीले यस्तो लाग्छ होइन, हामीले चाहिँ फेसबुक र आइजीलाई चाहिँ एउटा इन्स्टाग्रामलाई चाहिँ
Right? Instagram, yes, Instagram. When we wake up, we see the Instagram.
अनि जब हामी बिउजन्छौँ, हामीले इन्स्टाग्रामलाई हेरिहाल्छौँ।
Before we sleep, we see the Instagram.
अनि हामी सुत्नुभन्दा अगाडि पनि इन्स्टाग्रामलाई एकचोटि हेर्छौँ नि हामीले।
Just like we married to the Instagram.
अनि यो चाहिँ एकदमै उसमा विवाह गरेको जस्तै क्या, हामीले हेरिराख्नु पर्ने, पल्टाइराख्नु पर्ने।
Just like we taking a drug, we addicted in the drug.
अनि हामीले यो
Drug, taking drug,
यो चाहिँ एउटा नसा जस्तै बनेको छ।
Right?
Yes.
Yes. I also been there before. I also see my age is see Facebook, not Instagram.
अनि त्यसपछि मेरो
Generations of Facebook instead of Instagram.
अनि त्यसपछि अहिले उहाँको समयमा चाहिँ अहिले चाहिँ अब इन्स्टाग्राम हो, तर उहाँको समयमा चाहिँ फेसबुक थियो। अहिले चाहिँ बदलेको छ नि त।
But I tell you that this book will put you out from Instagram.
अनि यो पुस्तकले अथवा यो परमेश्वरको वचनले अथवा यो कुराले मात्र तपाईँ मलाई ती कुराबाट चाहिँ अलग गर्न सक्छ।
So now we are all the age are above 12 or above what? Above 20 or 30 something, right? Here.
अनि हामी यो सब लगभग हामी यहाँबाट यहाँ हामी 20 वर्षभन्दा माथिको उमेरका मानिसहरू हामी छ, होइन त?
Some are more younger.
त्यो कोही कोही योभन्दा सानो पनि हुनसक्छ।
We build a stronghold of Instagram about around 10 years, 20 years, or 30 years something.
अनि हामीले चाहिँ अब यो इन्स्टाग्रामले नै चाहिँ हामी होइन 10 वर्षदेखि 20 वर्षदेखि यो कुरालाई चाहिँ निर्माण गरेको बनाइरहेका हुन्छौँ।
I told you that this is a stronghold of your life.
अनि जब तपाईँले त्यसरी बनाउनु भएको छ, तपाईँको जीवनमा चाहिँ एउटा चाहिँ त्यो चाहिँ एकदमै गढ जस्तो एउटा बसेको हुन्छ।
But how to break this stronghold?
अनि यो गढलाई कसरी हामीले तोड्ने र भत्काउन सकिन्छ?
Only the word of God, it is written.
अनि यो गढलाई चाहिँ अथवा यो बन्धनलाई तोड्न सक्ने चाहिँ परमेश्वरको वचन जो चाहिँ लेखिएको छ, ले मात्र सक्दछौँ।
I told you a tips I've been through.
अनि म एउटा तपाईँलाई एउटा टिप्स दिन चाहन्छु जुन म आफैले अनुभव गरेको थिएँ।
When you're taking a drug,
अनि जब तपाईँले
drug, when you're taking drug, if you're taking drug,
जब तपाईँले नसालाई लिनुहुन्छ,
you cannot throw it immediately.
तपाईँले त्यसलाई चाहिँ तुरुन्त तपाईँले त्यसलाई फाल्न सक्नु हुँदैन।
Right? But you cannot throw it immediately, you will die.
अनि तपाईँले फेरि त्यसलाई चाहिँ लिन तपाईँ मर्नु हुँदैन पनि।
Just like we watch the Facebook and the Instagram many, many times, you cannot throw it immediately.
अनि तपाईँले जब धेरैचोटि होइन फेसबुक हेर्नुहुन्छ, इन्स्टाग्राम हेर्नुहुन्छ, तपाईँले तुरुन्तै त्यो कुरालाई तपाईँले हटाउन सक्नु हुँदैन।
If you don't see that, you will die. I know, you will die.
अनि यदि तपाईँले त्यो देख्नु भएन भने चाहिँ तपाईँ पक्कै पनि तपाईँहरू के हुन्छ विचार गर्नुहोस्।
But what is my experience to do?
phone हेर्न। अनि मेरो आफ्नो अनुभव चाहिँ के थियो, मैले के गरेँ भने,
I decide one thing.
अनि मैले मेरो जीवनमा कुरा निर्णय गरेँ।
When I wake up every morning,
अनि एउटा मैले निर्णय गरेँ, जब म बिहान सबेरै उठ्छु प्रत्येक दिन, हरेक दिन,
every word get inside to my eye, get inside to my mind.
अनि त्यसपछि मैले मेरो चाहिँ त्यो मैले निर्णय गरेँ कि प्रत्येक दिन उठ्दा एउटा परमेश्वरको वचन मेरो दिमागमा, मेरो आँखामा।
It's not the news, not the Facebook message, not the Instagram message.
अनि त्यसपछि त्यो चाहिँ फेसबुकको मेसेज अथवा इन्स्टाग्रामको मेसेज होइन।
Even not is the weather, what is the temperature now, what is it?
अनि त्यसपछि त्यसमा नि आजको चाहिँ तापक्रम कस्तो छ, के छ भने त्यो कुरा पनि होइन।
I decide one thing. When I wake up, the first word get into my eye is the Bible word.
अनि मैले यो कुरामा एउटा निर्णय गरेँ मेरो जीवनमा, म हरेक बिहान उठ्दाखेरि, म जब सबेर उठ्दाखेरि चाहिँ मैले गरेँ हरेक बिहान परमेश्वरको वचनलाई अध्ययन गर्ने, वचनलाई हेर्ने मैले निर्णय गरेँ।
I told you that this is the way how to break the stronghold.
अनि त्यो कुराले मात्र तपाईँले मेरो जीवनको त्यो गढलाई चाहिँ त्यसले भत्काउन सक्छ।
You cannot don't see the Instagram immediately.
अनि तपाईँले चाहिँ तुरुन्त तपाईँले आफ्नो इन्स्टाग्राम तपाईँले हटाउन सक्नु हुँदैन, आफूले वञ्चित गर्न सक्नु हुँदैन।
But I challenge you all.
तर आज म तपाईँलाई एउटा चुनौती दिन चाहन्छु मण्डली।
The first word, get into your mind when you wake up.
अनि त्यहाँदेखि जब तपाईँ उठ्नुहुन्छ बिहान सबेर तपाईँले परमेश्वरको वचनलाई हेर्न सुरु गर्नुहोस्।
Must be the word of God.
अनि जब तपाईँ सबेरै उठ्नुहुन्छ भने तपाईँको जीवनमा पहिलो कुरा चाहिँ परमेश्वरको वचन हुन आवश्यक छ।
And the word of God will, like the hammer, broke your stronghold a little, a little, a little, a little, and your stronghold will go.
अनि जब तपाईँले सबैले बिहान परमेश्वरको वचनलाई हेर्नुहुन्छ भने परमेश्वरको वचन चाहिँ एउटा यस्तो हथौडा हो जसले चाहिँ बिस्तारै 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 तपाईँको त्यो गढलाई भत्काउन सुरु गर्दछ।
And you will feel that I no need to rely on the Instagram anymore.
अनि जब तपाईँले यो गर्नुहुन्छ भने तपाईँ चाहिँ पक्कै पनि फेसबुकमा, इन्स्टाग्राममा तपाईँ भर पर्नु हुँदैन।
Jesus is our defense.
अनि किन येशू ख्रीष्ट चाहिँ हाम्रो रक्षक हुनुहुन्छ।
Hallelujah.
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 Amen.
I still not in my topic now.
अझै पनि म वास्तव मेरो शीर्षकमा आइपुगेको छैन।
Hallelujah. Hallelujah. So I immediately to go into my topic.
म मेरो विषयमा आइपुगेको छैन अझै पनि। अब चाहिँ म मेरो आफ्नो विषयमा जान पर्ने।
So prayer can bring cover to your family.
तपाईँलाई थाहा छ, प्रार्थनाले तपाईँको परिवारलाई सुरक्षा दिँदछ।
Hallelujah.
Amen.
Amen. So spend more time in 6.
Abraham prayer.
So how many know the story of Abraham and Lot?
अनि तपाईँलाई थाहा छ, अब्राहम र लोतको विषयमा तपाईँले कति सुन्नुभएको छ कथा?
Abraham prayed for the city of Sodom and Gomorrah.
तपाईँलाई थाहा छ, अब्राहमले चाहिँ सोदोम र गमोराको सहरको लागि प्रार्थना गरिरहेको थियो।
But why Abraham prayed?
किन अब्राहमले त्यो सहरलाई प्रार्थना गर्नुभयो?
Because his nephew is here, is there.
अनि उसको भतिज चाहिँ त्यो सहरमा बसोबास गरेको थियो।
Because his nephew is in the Sodom and Gomorrah.
तपाईँलाई थाहा छ, उसको भतिज चाहिँ अनि चाहिँ सोदोम र गमोरामा बास गर्नुहुन्थ्यो।
Do you remember the Abraham, how Abraham prayed?
तपाईँलाई थाहा छ, अब्राहमले परमेश्वरलाई कसरी प्रार्थना बिन्ती गर्यो?
He said to God, if the city have 40 people, if you don't destroy the city.
अनि तपाईँलाई थाहा छ, अब्राहमले परमेश्वर कसरी बिन्ती गरे? किनकि परमेश्वरले चाहिँ सोदोम र गमोरालाई चाहिँ नष्ट गर्न लाग्नु भएको थियो। तर अब्राहमले परमेश्वरको बिन्ती गरे, प्रभु, यति 40 जना धर्मी मानिसहरू यो सहरमा बसोबास गरेका छन् भने।
And then Abraham bargaining with God.
अथवा चाहिँ अब्राहमले परमेश्वरसँग चाहिँ त्यो बार्गेनिङ गर्न सुरु गर्नुभयो, मोलतोल गर्नुभयो।
How come Abraham have the guts to bargaining with God?
कसरी अब्राहमले परमेश्वरसँग त्यो कुरा गर्न सक्नुभयो?
35, 30, 20, 10.
तपाईँलाई थाहा छ, तपाईँलाई थाहा छ, अब्राहमले सुरु गरे 40, त्यहाँ 40 थिएन, फेरि भन्यो 35, फेरि भन्यो 30। त्यसरी परमेश्वरसँग अब्राहमले यो काम गर्नुभएको थियो।
If you are Abraham,
यदि तपाईँ अब्राहम हुनुहुन्थ्यो भने,
you stand in the holy ground, talk to the Lord.
अनि तपाईँ त्यो पवित्र भूमिमा खडा भएर पनि पवित्र परमेश्वरसँग तपाईँले
How can you have the guts to bargaining with God?
अनि कसरी तपाईँले परमेश्वरमा त्यो बार्गेनिङ गर्न सक्नुहुन्थ्यो, मोलतोल गर्नुहुन्थ्यो?
I told you one thing, how he has the guts.
अनि म एउटा कुरा बताउन चाहन्छु, कसरी अब्राहमले परमेश्वर यो काम गर्नुभयो।
Next slide. Next slide. Because Abraham knows God.
किनकि अब्राहमले चाहिँ परमेश्वर को हुनुहुन्थ्यो भनेर उहाँले जान्नु, चिन्नु भएको थियो।
He knows God. How can we know God? Abraham knows God.
अनि अब्राहमले परमेश्वरलाई थाहा गरेको थियो भन्ने कुरा चाहिँ हामीले कसरी थाहा गर्ने?
Yeah, in Genesis,
Genesis.
Genesis. It's hard to pronounce if I speak Cantonese.
उहाँले अब Genesis.
Genesis. Yes, Okay, good.
Genesis. No problem.
No.
We understand. We have the Holy Spirit.
Very good. In chapter 18 and verse 25.
तपाईँलाई थाहा छ, उत्पत्ति 18 अध्यायको 25 पदमा यो कुरा हामी पाउँदछौँ।
Abraham said one thing is very important.
अनि यहाँ अब्राहमले चाहिँ एउटा कुरा एकदमै महत्त्वपूर्ण कुरा भनेको छ।
Let's see. Let's see. Far be it from you to do such a thing, to kill the righteousness and the wicked at the same time.
अनि यो तपाईँबाट टाढा होस् कि तपाईँले यस्ता काम गर्नुभएको छ, अर्थात् धर्मीलाई दुष्टसँगै मार्नु भएको छ, जसले गर्दा धर्मी दुष्ट दुवै एकै प्रकाण्ड हुनेछन्।
Abraham know one thing.
अनि यहाँ चाहिँ अब्राहमले एउटा कुरा जानेको थियो।
God will not destroy the righteousness and the wicked in the same time.
अनि परमेश्वरले यो यहाँ अब्राहमले यो कुरा जानेको थियो कि परमेश्वरले धर्मी र दुष्टलाई एकैचोटि प्रभुले नष्ट गर्न सक्नुहुन्थेन।
So he has the guts to bargaining to God.
अनि त्यसै कारणले अब्राहमले परमेश्वरसँग यो मोलतोल गर्नुभयो।
Abraham know the characters of God.
किनकि अब्राहमलाई परमेश्वरको त्यो चरित्र थाहा थियो।
How can we know the character of God?
अनि कसरी परमेश्वर चरित्र यो त्यो हामीले थाहा गर्ने?
Spend time with Him.
अनि उहाँसँग समय जब बिताउनुहुन्छ, उहाँसँग समय बिताउनुहोस्।
Spend time with Him alone.
अनि जब तपाईँले परमेश्वर समय बिताउनुहुन्छ, परमेश्वर को हुनुहुन्छ तपाईँले जान्नुहुनेछ।
If Abraham can pray for his family,
अनि यदि अब्राहमले आफ्नो आफन्तलाई प्रार्थना गर्न सक्नुहुन्थ्यो भने,
so we can too.
अनि हामीले पनि त्यो कुरा गर्न सक्छौँ।
Because our God in Hebrew said, our God is yesterday, today, and tomorrow is the same God.
अनि हिब्रूको पुस्तकमा परमेश्वरले के भन्नुहुन्छ भने, हाम्रो परमेश्वर हिजो, आज र सदा सर्वदा एउटै समानको परमेश्वर हुनुहुन्छ।
Amen. If God hear Abraham pray,
यदि अब्राहमको प्रार्थना परमेश्वरले सुन्नुहुन्थ्यो भने, सुन्नुभयो भने,
He will also hear your prayer.
अनि तपाईँको प्रार्थना पनि परमेश्वरले सुन्नुहुन्छ। आमेन।
But,
तर,
we need to spend time with Him alone so we can know His character.
तर हामी परमेश्वरको प्रार्थना सुन्नुहुन्छ, तर हामीले जब परमेश्वरको समय हामी बिताउँछौँ र परमेश्वर जब समय बिताउँछौँ भने हामीले परमेश्वर को हुनुहुन्छ भने हामीले जान्न सक्छौँ।
If you spend time with Him alone, your prayer will be heard.
अनि यदि तपाईँ परमेश्वरसँग एकान्तमा र एक्लै समय बिताउनुहुन्छ भने तपाईँको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ।
Because the Holy Spirit knows you.
किनकि पवित्र आत्माले तपाईँलाई जान्नुहुन्छ।
So He will hear your prayer.
अनि ताकि अनि परमेश्वरले तपाईँको प्रार्थना सुन्नुहुन्छ।
Okay, to the next point.
अनि अर्को स्लाइडमा हामी जानेछौँ।
And the second point is, do you know one tribe ministry to God can cover all the country?
तर थाहा छ, एउटा यो ठाउँमा एउटा यस्तो जाति छ, एउटा जातिको कारणले परमेश्वरले सबै मानिसहरू प्रभुले सुरक्षित राख्नुभयो।
Just like we are one man, spend time with the Lord, your prayer can cover your country.
अनि त्यसै कारणले यहाँ जब एउटा व्यक्ति परमेश्वरसँग घनिष्ठतामा र एकान्तमा समय बिताउँछ भने त्यो एउटा व्यक्तिको कारणले गर्दा परमेश्वरले आफ्नो राष्ट्रलाई सुरक्षित राख्न सक्नुहुन्छ।
Do you remember the history of the Israel coming out of the Egypt and going to the promised land?
तपाईँले यदि बाइबलको इतिहासलाई तपाईँले हेर्नुहुन्छ, जसरी परमेश्वरले इजरायलीहरूलाई मिश्रबाट छुटकारा दिनुभयो र प्रतिज्ञाको मुलुकमा ल्याउनु भयो।
When they are in the wilderness,
अनि जब इजरायलीहरू चाहिँ मिश्रबाट छुटकारा पाएर जब उजाड स्थानमा आएका थिए,
one tribe is ministry to the God.
अनि त्यहाँ चाहिँ एउटै जातिले परमेश्वरको सेवा गरेको हामी पाउँदछौँ।
What is the tribe name?
त्यो वंश चाहिँ के थियो, तपाईँलाई थाहा छ?
Levi.
त्यो वंश चाहिँ लेवीको वंश थियो।
I told you that your church is the Levi tribe.
अनि म यो तपाईँलाई बताउन चाहन्छु, यो मण्डली चाहिँ लिभाई जाति हो।
Even Israel sinned against God many times in the wilderness.
तपाईँलाई थाहा छ, इजरायलीहरूले चाहिँ त्यो उजाड स्थानमा चाहिँ धेरैचोटि परमेश्वरको विरुद्ध पापहरू गरे।
Do you remember the sinning? How to sin God, Israel?
कसरी त्यो ठाउँमा उजाड स्थानमा परमेश्वर विरुद्ध अथवा परमेश्वरमा पाप गरे इजरायल, तपाईँलाई थाहा छ के गरे?
They built a golden calf and call it, "This is Jehovah."
अनि तपाईँलाई थाहा छ, इजरायलीहरूले चाहिँ सुनको बाछो बनाए र चाहिँ यो चाहिँ इजरायलको परमेश्वर भनेर उनीहरूले भने।
They doesn't have eat or drink. They bring Moses and bring Jehovah.
अनि त्यसपछि उनीहरूले जब उनीहरू चाहिँ मोशा माथि थिए, तर उनीहरू त्यो ठाउँमा चाहिँ खानपिन गरेर सुनको बाछोहरू बनाए।
Even they rebel. Do you remember one story? Moses married the Ethiopian woman.
अनि त्यो ठाउँमा तपाईँले परमेश्वरको विरुद्धमा कसरी उनीहरूले चाहिँ विद्रोह गरे, तपाईँलाई थाहा छ?
Yeah, the Ethiopian woman is a black skin. And his brother Aaron and his sister Miriam against him, rebelling. Why you marry the Ethiopian woman?
अनि त्यहाँ थाहा छ, म यहाँ तपाईँलाई थाहा छ, मोशाले चाहिँ एउटा जातिसँग विवाह गरे, जुन जातिको विरुद्धमा चाहिँ उसको दाजु र उसको दिदी मरियमले पनि उसँग विद्रोह गरेको थियो।
You see many sinning in the situation of the Israel.
तपाईँलाई थाहा छ, इजरायलले जब त्यो मरुभूमिको यात्रामा थिए, उनीहरूले धेरै प्रकारका पापहरू, उनीहरूले धेरै प्रकारका दुष्ट कुराहरू गरेका थिए।
They build idols, they rebel, they are sinning to God.
अनि त्यो ठाउँमा चाहिँ उनीहरूले चाहिँ सुनको बाछोहरू बनाएका थिए, परमेश्वरको विरुद्ध गरेका थिए। उनीहरूले परमेश्वरमा चाहिँ विद्रोह गरेका थिए। उनीहरूले धेरै प्रकारको पापहरू गरेका थिए।
But why God don't destroy Israel?
तर किन परमेश्वर इजरायली जातिलाई प्रभुले विनाश गर्नु भएन?
I tell you what.
किन तपाईँलाई म बताउन चाहन्छु।
Because have one tribe ministry to the Lord.
अनि त्यो समयमा चाहिँ एउटै वंश त्यो जसले परमेश्वरको सेवा गर्दथ्यो।
This ministry bring covering to the whole nation. Even the whole nation is sinning.
अनि यही वंशले जसरी परमेश्वर सेवा गरिरहेका थिए, यही वंशको खातिर सम्पूर्ण इजरायली जातिलाई परमेश्वरले सुरक्षा राख्नुभयो। त्यसै कारणले यदि हामी एउटा व्यक्ति यो परमेश्वरको समय बिताउँछौँ र परमेश्वरसँग हामी नजिक हुन्छ भने त्यो प्रार्थनाले यो राष्ट्रलाई, यो जातिलाई सुरक्षित राख्न सक्नुहुन्छ। आमेन।
I tell you, you are the tribe of Levites.
अनि म तपाईँलाई यो बताउन चाहन्छु, तपाईँहरू चाहिँ त्यो लेवी वंशको जातिहरू हुनुहुन्छ।
If we, the church, still ministry, pray to the God,
अनि यो मण्डलीमा परमेश्वरको सेवा र परमेश्वरलाई हामी आराधना गर्छौँ,
God will not abandon Nepal.
अनि जब हामीले यो मण्डलीमा परमेश्वरलाई आराधना गर्छौँ, परमेश्वरसँग हामी नजिक हुन्छौँ भने परमेश्वर राष्ट्रलाई परमेश्वरले तिरस्कार गर्नु हुँदैन।
So, church, take this responsibility.
अनि मण्डली, म तपाईँलाई यो कुरा बताउन चाहन्छु, यो जिम्मेवार तपाईँले बोक्नुहोस्, यो जिम्मेवार तपाईँले लिनुहोस्।
Because your prayer is not only bring the comfort only to your family,
किनकि तपाईँको प्रार्थनाले तपाईँको परिवारलाई मात्रै सुरक्षित राख्दैन,
but to this nation.
तर पनि तपाईँको प्रार्थनाले यो राष्ट्रलाई सुरक्षित बनाउँदछ।
Hallelujah.
Hallelujah.
And the third thing, this is the last thing.
अनि तेस्रो कुरा, अब यो तेस्रो कुरा तपाईँलाई बताउन चाहन्छु।
The next slide. Oh, this thing I want to mention also. The covering can bring the cover to the nation. And do you remember the story, the Balaam? They cursed Israel.
तपाईँलाई थाहा छ, यो ठाउँमा हामीले यो यहाँ देख्दैछ तस्बिरहरू, यहाँ चित्र देखिरहनु भएको छ। यो ठाउँमा चाहिँ बालामले चाहिँ इजरायलीलाई चाहिँ श्राप गरेका थिए।
And in the Bible said in the number of 21st, 24th of verse 2.
तपाईँले यो खण्ड हामीले पाउँछौँ, हामीले गन्तीको 24 अध्यायको 2 पदमा हामीले कुरा पाउँदछौँ।
Balaam want to curse the Israel.
अनि बालामले चाहिँ इजरायलीहरूलाई चाहिँ श्राप दिन लागेका थिए।
Just like many other society want to curse us.
अनि जस्तै हाम्रो समुदायहरूमा चाहिँ हामी मण्डलीहरूलाई, इसाईहरूलाई चाहिँ श्राप दिन चाहन्छ, उनीहरू चाहिँ राम्रो भएको देख्न चाहँदैनन्।
All the policy of the Nepal want to bring church down.
अनि कतिपटक चाहिँ हाम्रो नीतिहरू यस्तो बनाउँदछ जुनले चाहिँ मण्डलीलाई चाहिँ अझै रोकावट र मण्डलीलाई चाहिँ अझै तल बनाउन प्रयास गरिरहेका हुन्छन्।
But I tell you, they cannot do.
म तपाईँलाई यो बताउन चाहन्छु मण्डली, त्यो कुराले तपाईँ र मलाई चाहिँ मण्डलीलाई चाहिँ बन्द गर्न सक्दैन।
They cannot curse us. They cannot bring us down.
उनीहरूले हामीलाई तल ल्याउन सक्दैन, गिराउन सक्दैन।
I told you what, in the story,
अनि यो घटनामा म तपाईँलाई बताउन चाहन्छु।
What did Balaam see in the mountain? They see in the mountain. They see from the mountain. They see the tribe located in the wilderness.
अनि त्यो बालामले चाहिँ के देखिरहेको थियो? इजरायलीहरूको सबै बस्तीहरू चाहिँ त्यो उजाड स्थानमा बसालेका थिए र बालाम चाहिँ त्यो पहाडमा खडा भएर उनीहरूलाई हेरिरहेका थिए।
And Balaam said, "I cannot curse this Israel."
अनि बालामले म यो इजरायलीहरूलाई मैले श्राप दिन सक्दिनँ।
Why?
किन?
Why? What Balaam saw?
अनि त्यो ठाउँमा वास्तवमा बालामले चाहिँ इजरायलीलाई श्राप दिन आँटेका थिए त्यो पहाडमा खडा भएर, तर किन त्यो ठाउँमा बालामले चाहिँ श्राप दिन सकेन? किन? म तपाईँलाई बताउन चाहन्छु।
Balaam saw the cross is on the Israel.
अनि त्यो जब बालामले माथि पहाडबाट तल हेरिरहेको थियो, अनि त्यो समुदाय, त्यो बस्तीमा चाहिँ बालामले चाहिँ क्रुसलाई देखिरहेको थियो।
This is in the story. This is in the history.
अनि यो चाहिँ वास्तवमा हाम्रो बाइबल इतिहासमा यो कुरा हामी पाउँदछौँ।
When the Israel camping,
जब इजरायलीहरू चाहिँ उजाड स्थानमा उनीहरू आफ्नो शिविर बसाले,
the tabernacle is in the central.
तर थाहा छ, परमेश्वरसँग भेट हुने पाल चाहिँ उनीहरूको केन्द्र थियो, बिचमा थियो।
Three tribe in the north.
अन्त थाहा छ, तिनवटा कुल चाहिँ दक्षिणमा थिए।
Three tribe in the east.
अनि तिनवटा कुल वंश चाहिँ अर्को पश्चिममा थिए।
Three tribe in the south.
अनि त्यसपछि अर्को तिनवटा कुल चाहिँ पूर्वमा थिए।
Three tribe in the west.
अनि त्यसपछि अनि अर्को तिनवटा कुल चाहिँ वंश चाहिँ अनि त्यो चाहिँ दक्षिणपट्टि थिए, उत्तरपट्टि थिए।
What is it?
अनि यो भन्न चाहिँ चौतर्फी बसिरहेका थिए। यो बताउनु चाहिँ के हो त?
The cross.
अनि यो चित्रले पनि येशू ख्रीष्टको त्यो क्रुसलाई अङ्कित गरेको हामी पाउँदछौँ।
When the government in Nepal
अनि यदि हाम्रो नेपालको प्रशासनहरू
so see the cross is in this church,
यदि यो ठाउँमा परमेश्वरको क्रुसलाई देख्छ भने,
we have the salvation of God. They cannot curse us.
अनि हामीले परमेश्वरको मुक्ति प्राप्ति गरेका छौँ र ती प्रशासनले, ती हाम्रो त्यो राज्यले हामीलाई श्राप दिन सक्दैन।
They cannot bring us down.
अनि ती हामीलाई ती मानिसले तल गिराउन सक्दैन।
Because we are carrier the cross.
किनकि हामीले त्यो क्रुसलाई बोकिरहेका छौँ र त्यो क्रुस उनीहरूले देख्नेछ।
Wow, and also we have the Holy Spirit with the explosive power in us.
अनि त्यति मात्र होइन, तर तपाईँ र म भित्र त्यो पवित्र आत्मा बास गर्नुभएको छ। त्यो आत्मा चाहिँ त्यो विध्वंस गर्ने आत्मा, त्यो शक्तिशाली विस्फोटक आत्मा हुनुहुन्छ।
How can we defeat?
अनि हामी कसरी
How can we defeat? Defeat.
हामी कसरी हार खान्छौँ? हामी कसरी हार्छौँ?
We have the God. We have the cross. We carry the cross. We are nail ourselves on the cross just like Jesus. We bury the cross.
हामीले किन हार खाँदैनौँ भने चाहिँ हामीले पनि हाम्रो जीवन चाहिँ जसरी येशू ख्रीष्टले त्यो कलवरी क्रुसमा आफ्नो जीवनलाई त्याग गर्नुभयो, हामीले पनि हाम्रो जीवन चाहिँ त्यो हाम्रो क्रुसमा टाँगेका छौँ। त्यहाँदेखि हाम्रो जीवन चाहिँ हार्ने जीवन छैन।
And in the Luke said,
अनि लुकाको पुस्तकले भन्दछ हामीलाई,
we need to carry the cross daily.
अनि लुकाको पुस्तकले हामीलाई भन्नुहुन्छ, हामी हरेक दिन हाम्रो क्रुसलाई बोकेर हामी हिँड्नु पर्दछ।
Not only Sunday or Saturday.
अनि यो आइतबार र शनिबारको दिन मात्रै क्रुस बोक्ने भनेको छैन।
We carry our cross daily.
अनि हामीले लुकाको पुस्तकले भन्नुहुन्छ कि हामी प्रत्येक दिन हाम्रो हाम्रो क्रुसलाई उठाएर बोकेर हामी हिँड्नुपर्दछ। आमेन।
If your enemy see the cross on you,
अनि जब तपाईँले त्यो बोकेको क्रुस तपाईँको शत्रुले देख्छ,
they cannot attack you.
तपाईँलाई ती शत्रुले आक्रमण गर्न सक्दैन।
Amen. The story of Balaam is this.
अनि जसरी बालामले पनि यो घटनामा यो कुरा हामीले पाउँदछौँ, जसरी बालामले श्राप दिन आँटेका थिए, तर जब सूर्य त्यो शिविरमा, त्यो बस्तीमा जब त्यो क्रुसको चित्र देख्यो, बालामले श्राप दिन सकेन।
So in the last point,
अनि हाम्रो अन्तिम एउटा बुँदामा, पोइन्टमा,
Point. The little Samuel ministry God bring revival to the nation.
तर थाहा छ, एउटा सानो सामुएलको सेवाले चाहिँ त्यो राष्ट्रमा जागृति ल्याएको थियो।
In the first Samuel chapter 3 verse 1,
तपाईँले जब पहिलो सामुएल पहिलो अध्यायमा तपाईँले पाउनुहुन्छ,
we all know the story, right?
हामीलाई थाहा छ, यो घटनाहरू हामीले पढिरहेका सुनिरहेका छौँ।
Is that what?
यहाँ के बताउँदछ?
The law words was where in those days? That means the word is very little in this day. No revelation on that.
अनि त्यो समयमा चाहिँ परमेश्वरको वचनहरू चाहिँ कहाँ थियो त?
But you know what?
त्यो दिन एउटा परमेश्वरको वचन चाहिँ दुर्लभ थियो भनेर हामीले पहिलो सामुएल 3 अध्यायको 1मा हामी पाउँदछौँ।
One little Samuel.
तर पनि त्यो एउटा सानो बालक सामुएल,
He's not an adult. It's not an adult.
त्यो चाहिँ
It's not a grown man. No.
अनि त्यो चाहिँ एउटा वयस्क व्यक्ति थिएन, तर ऊ चाहिँ एउटा सानो बालक थियो।
It's only a little child.
अनि ऊ चाहिँ एकदम सानो बालक मात्र थियो।
But this child, he prayed to God.
तर यो सानो बालक, तर यो सानो बालक परमेश्वरलाई प्रार्थना, तर परमेश्वर सेवा गरिरहेका थियो।
He ministered to God. Bring what?
अनि यो व्यक्तिले के ल्याएको थियो त्यो राष्ट्रमा?
Bring revival to the nation.
अनि त्यो राष्ट्रमा यो सानो बालकको सेवाले त्यो राष्ट्रमा ठुलो जागृति ल्याएको छ।
After Samuel,
अनि सामुएल पछाडि
it became the king of David and king of the Solomon, this period.
अनि जब सामुएल पछाडि सामुएलको यो सेवाले चाहिँ जागृति ल्यायो र त्यो राष्ट्रमा दाउद राजा भए, त्यसपछि दाउदको छोरा सोलोमन राजा भए।
Only one little child.
अनि यो सानो बालकले,
So we can do it, right?
यदि यो सानो बालकले गर्न सक्छ भने के तपाईँ हामीले गर्न सक्दैनौँ?
One man pray.
अनि एउटा सानो बालकले प्रार्थना,
Bring revival to the nation.
अनि एउटा सानो सेवाले त्यो राष्ट्रमा ठुलो जागृति ल्यायो।
We all know the story.
हामीलाई यो थाहा छ यो कथा।
In the story, Eli, the priest of Eli is in the temple, and also the Samuel is also in the temple.
अनि तपाईँलाई थाहा छ यो घटना हामीले थाहा पाएका छौँ। यो खण्डमा चाहिँ अनि पुजारी एली, अनि एली चाहिँ त्यो मन्दिरको पुजारी थियो र त्यही मन्दिरमा बस्दथ्यो र सामुएल पनि उसको आमा हन्नाले मन्दिरमा अर्पण गरेको थियो।
But God speak to Samuel.
अनि त्यो ठाउँमा परमेश्वर सामुएलसँग बोल्नुभयो।
Speak in the dream.
अनि त्यो समय परमेश्वर सामुएलसँग दर्शनमा बोल्नुभयो।
We all know the story.
तपाईँलाई थाहा छ यो घटनामा।
It's suppose God need to speak to Eli first, right?
तर वास्तवमा भन्ने पनि यो घटनामा चाहिँ किनकि मन्दिरको श्रेष्ठ पुजारी चाहिँ एली थियो, तर परमेश्वरले एलीसँग बोल्नु भएन।
But Eli cannot carry this revelation.
अनि यो ठाउँमा एलीले यो कुरालाई बोक्न सकेन।
But Samuel can.
तर यो समयमा चाहिँ त्यो सन्देशलाई बोक्न चाहिँ परमेश्वरले सामुएललाई चुन्नुभयो।
Why he can?
किन चाहिँ उहाँले यो कुरा बोक्न सक्यो?
Because when he was born,
अनि जब तपाईँलाई थाहा छ सामुएलको जन्म भयो,
his mother Hannah
अनि उसको आमा हन्नाले,
pray every day and night in the temple.
तपाईँलाई थाहा छ सामुएलको जन्म हुनुभन्दा अगाडि चाहिँ उसको आमा हन्नाले दिन रात चाहिँ त्यो मन्दिरमा प्रार्थना गर्दथ्यो।
And she said, when Samuel born,
अनि त्यसपछि यो हन्नाले भनेको थियो, यदि तपाईँले मेरो गर्भलाई तपाईँले पूर्ण गर्नुहुन्छ भने, यदि ममा मेरो सन्तान हुन्छ भने, अनि म त्यो सन्तान तपाईँमा अर्पण गर्छु भने हन्नाले प्रतिबद्धता गरेको थियो।
if I have a boy, I will dedicate to God. And do you know what God needs in that period?
तर थाहा थियो समय परमेश्वरले त्यो कुराहरू के गर्नुभयो?
God need a prophet. God need a prophet in those days.
अनि त्यो ठाउँमा परमेश्वरले प्रमाणित गर्नुपर्ने थियो।
And Hannah want a child.
अनि त्यो समयमा चाहिँ तपाईँ थाहा छ हन्ना चाहिँ बाँझो थियो र परमेश्वरले प्रार्थना सुन्नुभयो र परमेश्वरले हन्नाको कोखबाट सामुएललाई जन्म दिनुभयो।
God want a prophet.
अनि
God want a prophet. Prophet.
A prophet.
Prophet, yeah.
त्यो समयमा चाहिँ परमेश्वरले चाहिँ अगमवक्ता धेरै बोल्नुहुन्थ्यो।
Their need is alive.
अनि त्यसपछि जब परमेश्वरले त्यो अगमवक्ताद्वारा चाहिँ परमेश्वरले पुरा गर्नुभयो।
If your prayer is aligned to God,
यदि तपाईँको प्रार्थना परमेश्वरसँग मेल खाएको छ भने,
He will do things.
अनि परमेश्वरले त्यो काम गर्नुहुन्छ।
Let's say we have some many ends or what we want, what we want to do.
अनि धेरैचोटि हाम्रो जीवनमा चाहिँ हामी कति कुरा यो चाह गर्छौँ, यो गर्छु, त्यो गर्छु, हामी यो हुन्छु भनेर हामीले धेरै कुरा गर्छौँ।
We have so many desires. We want to do this thing. We want to do that thing. We want to do this thing.
अनि हाम्रो जीवनमा धेरै यस्ता अभिलाष, हाम्रो यस्ता अपेक्षाहरू हुन्छ, इच्छाहरू हुन्छन्, म त्यो गर्छु, म यो बन्छु, यो गर्छु, यो प्राप्ति गर्छु। हामी धेरै कुरा हामीले त्यस्ता हामीले बोकेका हुन्छौँ।
But you know what?
तर तपाईँलाई थाहा छ के हो?
God knows your need.
तर वास्तव परमेश्वरले जान्नुहुन्छ कि तपाईँको आवश्यकता के हो।
He will fulfill your need first and fulfill what you want.
तर परमेश्वरले पहिला तपाईँको खाँचोलाई पुरा गर्नुहुन्छ र त्यसपछि तपाईँको आवश्यकतालाई प्रभुले पुरा गर्नुहुन्छ।
Just like our parents.
अनि कहिलेकाहीँ हाम्रो परिवार जस्तै, जब तपाईँ जवान हुनुहुन्थ्यो, तपाईँले आइसक्रिम खान रुचाउनुहुन्थ्यो होला।
When you are young, you want to eat ice cream, but your parents know you need rice.
तर तपाईँको परिवार, तपाईँको गार्जियन परिवारले त अहिले आइसक्रिम खाने होइन, भात खानुपर्छ, भात दिन्थ्यो होला।
Yeah, they will not give you ice cream first.
तपाईँलाई थाहा छ त्यो होइन, अभिभावकले, परिवारले तपाईँलाई आइसक्रिम दिनुहुँदैन।
They will give you rice first.
तर पहिला तपाईँले चाहिँ दिनु पऱ्यो नि त भात,
Then give you ice cream.
अनि भात पछाडि मात्र आइसक्रिम दिनुहुन्थ्यो, होइन र? के हो?
So God will fulfill your need first and fulfill your what you want.
अनि परमेश्वरले पहिला तपाईँ र मेरो आवश्यकता होइन, तर हाम्रो खाँचोलाई प्रभुले पुरा गर्नुहुन्छ। जब हाम्रो खाँचो पुरा गर्नुहुन्छ भने परमेश्वरले हाम्रो चाहनालाई पनि प्रभुले बिस्तारै पुरा गर्नुहुन्छ।
You know what you need now?
तर तपाईँ थाहा छ तपाईँलाई के चाहिएको छ?
Amen.
हामीलाई अहिले के चाहिएको?
Amen.
परमेश्वरको वचन, परमेश्वरको वचन हामीलाई चाहिएको छ।
Amen.
आमेन।
If you eat this verse, God will fulfill what you want.
अनि जब तपाईँले परमेश्वरको वचनलाई तपाईँले खान सुरु गर्नुहुन्छ भने तब परमेश्वरले तपाईँको आवश्यकतालाई प्रभुले पुरा गर्न सुरु गर्नुहुन्छ।
I think the scripture is in 1 John verse 5, chapter 5.
मलाई लाग्छ पहिलो यूहन्ना 5 अध्यायमा यो खण्ड हुन सक्छ।
If we pray in the will of God,
यदि हामीले परमेश्वरको इच्छा अनुसार प्रार्थना गर्यौँ भने हाम्रो प्रार्थना परमेश्वरले उत्तर दिनुहुनेछ।
God will answer. Amen.
Amen.
But pray in the will of God.
तर तपाईँको प्रार्थना चाहिँ परमेश्वरको इच्छाद्वारा तपाईँले प्रार्थना गर्नुहोस्।
So we need to align the will of God.
त्यसले हाम्रो प्रार्थना चाहिँ हामीले परमेश्वरको इच्छासँग हामीले साझेदार बनाउनु पर्दछ।
Do you know the Lord's Prayer?
तपाईँलाई थाहा छ परमेश्वरको प्रार्थना, प्रभुको प्रार्थना।
Let your will be done on earth as it is in heaven.
अनि हामीले परमेश्वरको, होइन, प्रभुको प्रार्थना हामीलाई थाहा छ, जसरी तपाईँको इच्छा स्वर्गमा छ त्यो पृथ्वीमा पुरा गर्नुहोस् भनेर त्यहाँ भनेको छ।
Not what we want,
तर त्यो प्रार्थना चाहिँ हामीले के चाह गर्छौँ त्यहाँ भनेको छैन, तर परमेश्वरले के चाह गर्नुहुन्छ भन्ने कुरा भनेको छ।
it's what God wants. And He will give you daily bread.
अनि जब तपाईँले यो कुरा बुझ्नुहुन्छ, परमेश्वर तपाईँलाई दैनिक भोजन तपाईँलाई जुटाउनुहुन्छ।
If you align up to the God will, He will give you daily bread.
यदि तपाईँ परमेश्वरको इच्छामा तपाईँले त्यो पङ्क्ति मिलाउनुहुन्छ भने प्रिय मण्डली, तपाईँको आवश्यकताहरू प्रभुले जुटाउनुहुन्छ। आमेन, Amen.
Amen. Amen. Hallelujah. So prayer alone.
त्यसले म तपाईँलाई यो भन्न चाहन्छु मण्डली, तपाईँले एक्लो समय बिताउनुहोस् परमेश्वरसँग।
This is what you can get the power.
अनि जब तपाईँ शक्तिशाली बन्न चाहनुहुन्छ, तपाईँको जीवनमा परमेश्वरले काम गरेको देख्न चाहनुहुन्छ मण्डली, अरू उपाय छैन, एउटै उपाय प्रभुले दिनुभएको छ, त्यो चाहिँ तपाईँ र परमेश्वरको घनिष्ठ सम्बन्ध र एक्लो समय प्रभुसँग बिताउनु हो।
Align to the God's wills.
अनि तपाईँ जब एक्लो प्रार्थनामा समय बिताउनुहुन्छ र तपाईँले परमेश्वरको इच्छालाई थाहा गर्नुहुन्छ र तपाईँ परमेश्वरको इच्छामा हिँड्न सुरु गर्नुहुन्छ।
And He will give you what you want.
अनि जब तपाईँ परमेश्वर इच्छामा हिँड्न सुरु गर्नुहुन्छ भने प्रिय मण्डली, तपाईँको खाँचो, तपाईँको अभावहरू, तपाईँको आवश्यकताहरू स्वर्गले जुटाउने काम गर्दछ।
Your daily bread, He will give you.
अनि तपाईँले दैनिक भोजन प्रभुले जुटाउनुहुन्छ।
Hallelujah.
Hallelujah.
Praise the God. So prayer can cover your family, can cover this country, and also can bring the revival to this nation.
यहाँ आजको सन्देश बताउन चाहेको कुरा मण्डली, तपाईँको प्रार्थना कमजोर छैन।
Last one.
प्रार्थनामा हेलचेक्र्याइँ नगर्नुहोस्, प्रार्थनामा कमजोर नबन्नुहोस्। यहाँ आज गहिरो कुरा बताउन चाहेको, तपाईँको प्रार्थनाले तपाईँको परिवारलाई सुरक्षित राख्छ, तपाईँको प्रार्थनाले यो सहरलाई सुरक्षित राख्न सक्छ भने तपाईँको प्रार्थनाले यो राष्ट्रमा जागृति ल्याउन सक्छ।
Amen. So how many believe you are the priest in Nepal?
अनि कतिजना तपाईँ चाहिँ यो पुजारी जाति लेबीको वंश भनेर तपाईँ विश्वास गर्नुहुन्छ?
How many believe you are the tribe of Levi in Nepal?
अनि तपाईँ कतिजना यो विश्वास गर्नुहुन्छ कि यो राष्ट्रमा तपाईँ चाहिँ लेबीको वंशहरू हुन्छ भनेर?
When we minister to our God,
जब हामीले परमेश्वरलाई सेवा गर्छौँ, हामी गर्छौँ,
God will protect this country.
अनि परमेश्वरले यो ठाउँमा प्रभुले सुरक्षा दिनुहुन्छ।
And God will bring revival in this country.
जब हामीले यो गर्छौँ, अनि जब परमेश्वरले यो राष्ट्रमा जागृति प्रभुले ल्याउनुहुन्छ।
In the name of Jesus, I pray. Hallelujah.
आमेन।
So let's rise up. We pray.
आउनुहोस्, हामी सबैजना हाम्रो स्थानमा खडा हुनेछौँ।
We pray.